श्री नारद जयन्तीको पुनित अवसरमा विश्व संवाद केन्द्रले विभिन्न ठाउँहरूमा नै पत्रकारहरूलाई सम्मान जनाइराख्नु भएको छ र आज विश्व संवाद केन्द्र दार्जिलिङले दार्जिलिङका यस्ता वरिष्ठ पत्रकारलाई पनि सम्मान जनाइराख्नु भएको छ, श्री दीप गजमेरज्यूलाई। र आज हामी उपस्थित छौँ गोर्खा दुःख निवारक सम्मेलन भवनको पुस्तकालयमा र जति पनि आज यस सम्मान समारोहमा उपस्थित हुनुभएका मानवहरू हुनुहुन्छ, म शिवानी छेत्रीको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन टक्राउँदछु। साथै विश्व संवाद केन्द्र दार्जिलिङलाई म आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु, कारण उहाँहरूले आज मलाई यस पुनित अवसरमा यस कार्यक्रमको सञ्चालिकाको भार सुम्पिदिनु भएको छ। र कुनै पनि कार्यक्रमको सुरुवात गर्दा हामीलाई सभा अध्यक्षको खाँचो पर्दछ र यस कार्यक्रमको अध्यक्षको भार निर्वाह गरिदिन हुनको निम्ति यहाँबाट म नाम उच्चारण गरिरहेकी छु। यस कार्यक्रमको अध्यक्षको भार निर्वाह गरिदिनको निम्ति यहाँ मञ्चमा म निम्ताउन चाहन्छु श्री मेघराज छेत्रीज्यूलाई। मुख्य अतिथि हुनुहुन्छ श्री मदन कुमार सुब्बाज्यू र उहाँलाई पनि म मञ्चमा आएर यहाँ बसिदिन हुन अनुरोध टक्राएँ। साथै अन्य अतिथि हुनुहुन्छ, आमन्त्रित अतिथि हुनुहुन्छ हामी माझ श्री नरेन्द्र शर्माज्यू र उहाँलाई पनि पौकष्ट गरेर मञ्चतर्फ म निम्ताइरहेकी छु। उसै गरी आमन्त्रित अतिथि हुनुहुन्छ अशोक चौरसियाज्यू र उहाँलाई पनि यस मञ्चमा आएर यस मञ्चको शोभा बढाइदिन हुन हार्दिक अनुरोध टक्राएँ। र आजको मुख्य आकर्षण भनौँ है, पछिबाट हामी यस सम्मान कार्यक्रमतर्फ लाग्नेछौँ।
र आज हामीले नारद जयन्ती मनाइरहेका छौँ। नारदजीको बारेमा आम जुन नेरेटिभ छ, नारद मुनि भनेको झगडा लगाउने, कसैलाई केही भन्नु छ भने अरे त्योसँग अलिकति जोगिने हो, त्यो त नारदको त। र वास्तवमा के नारदजीको नेरेटिभ यो सही हो? नारदजी यस्तो थिए? नारदजी वास्तवमा झगडा लगाउने व्यक्ति थिए? र यो नारदजीको बारेमा गलत नेरेटिभ समाजमा कसरी आयो? कसले ल्यायो? कहिलेदेखि आयो? जुन नारद जसलाई देवताहरूले जति पुज्थे दानवहरूले पनि त्यति नै पुज्थे। जुन नारदलाई देवताहरूले जति श्रद्धा गर्थे त्यति नै श्रद्धा दानवहरूले पनि गर्थे। त्यो जुन नारदलाई देवता र दानव दुवैले श्रद्धा गर्थे, त्यो नारद मुनिको नेरेटिभ झगडा लगाउने कसरी भयो? यो वास्तवमा विचारणीय विषय छ। र यसलाई ध्यानमा राखेर पत्रकार कस्तो हुनुपर्छ र पत्रकार नारदजी जस्तो हुनुपर्छ, जसको सम्मान सत्ता पक्षलाई पनि त्यत्तिकै छ, सत्ता विरोधीले पनि त्यति नै सम्मान गर्छ। देव र दानव भनेको सत्ता, सत्ताको सङ्घर्ष हो। दैविक सत्ता कायम गर्ने हो कि दानवीय सत्ता कायम गर्ने? र यसले गर्दाखेरि देव र दानव बीच सदैव निरन्तर सङ्घर्ष चलिरहेको। सत्ययुगमा जहाँ देवता थिए त्यहाँ दानव प्रवृत्ति पनि थियो। देवता को मतलब देव प्रवृत्ति, सत्य, धर्म, अहिंसा, त्याग, यो लिएर मानव कल्याण, समाज कल्याण, पृथ्वीको कल्याण, जगतको कल्याण, वनस्पतिको कल्याण, यो विषयलाई लिएर जहाँ चिन्तन हुन्थ्यो त्यहाँ यसमाथि नियन्त्रण गरौँ भने प्रकृतिमाथि मेरो नियन्त्रण होस्, खोलामाथि मेरो नियन्त्रण होस्, समाजमाथि मेरो नियन्त्रण होस्, मेरो हुकुम चलोस्, बाँकी जाओस् भाँडमा, त्यस्तो प्रवृत्ति पनि थियो। यसरी सत्ययुगदेखि त्रेतामा पनि देवदानव, द्वापरमा पनि देवदानव, कलियुगमा त झन् भन्नै साह्रो छ। र यसले गर्दाखेरि विश्व संवाद केन्द्रले यसो विचार गर्यो कि विश्व आज आतंकवादले, विश्व आज सङ्घर्षले, विश्वमा आज जुन प्रकारको एउटा नेरेटिभ तयार हुँदैछ, त्यो नेरेटिभले वास्तवमा मानवको कल्याण गरेको छैन। र यसले गर्दाखेरि एउटा सङ्गठनको स्थापना गरियो, त्यो हो विश्व संवाद केन्द्र। र त्यो विश्व संवाद केन्द्र यानि राम्रो कुरो, सत्य, निष्ठा, मानव प्रेम, दया, करुणा, वसुधैव कुटुम्बकम, विश्व एउटा परिवार हो। त जब विश्व परिवार छ भने त्यहाँ हिंसा, हत्या, बलात्कारको कुनै प्रसङ्गै छैन। र यो विशाल सोच लिएर विश्वमा धर्मको सङ्घर्ष, विश्वमा सत्ताको सङ्घर्ष, विश्वमा भूमिको सङ्घर्ष, विश्वमा जलको निम्ति सङ्घर्ष, विश्वमा तेलको निम्ति सङ्घर्ष। र यो सब सङ्घर्षमा के हुँदैछ? हामीले देख्दैछौँ क्लाइमेट चेन्ज, जलवायु परिवर्तन हुँदैछ। अनि त्यो जलवायु परिवर्तनले सबैलाई सखा पार्दैछ, सबलाई सङ्कटमा पार्दैछ। र यसले गर्दाखेरि जुन भारतीय दर्शन थियो, जुन भारतीय चिन्तन थियो, जुन मानव कल्याण, हामीले त पूजा गर्दा पनि अन्तमा एउटा मन्त्र भन्छौँ, विश्व शान्ति, अन्तरिक्ष शान्ति, वनस्पतय शान्ति, औषध शान्ति। र आज यो कुरा तपाईँले भन्यो भने तपाईँलाई कम्युनल भन्छ। अद्भुत छ, यो पनि एउटा नेरेटिभ छ। जब तपाईँले सबैको विश्वको कल्याणको कुरा गर्नुहुन्छ र यो जब भन्नुहुन्छ लोकाः समस्तु सुखिनः भवन्तु, यो भन्ने मान्छे आज कम्युनल। र मै हुँ, मै नै, म बाहेक अरू कोही छैन, स्वर्गको दैलो पनि खुल्ला छैन। यदि यस्तो प्रकारको सोच राख्यो भने सकिँदैन। यो प्रकारको जुन एउटा वास्तविक नेरेटिभलाई बिस्तारी बिस्तारी 1200 वर्षको मुगल काल, 200 वर्षको अङ्ग्रेज शासनमा जुन हाम्रो गरिमा र गौरवलाई परिवर्तन गर्ने काम गरियो, र वास्तवमा हामीले पनि त्यो गौरवलाई फर्काइ ल्याउने प्रयास गर्नुपर्छ, जसले विश्वको मङ्गल होस्, विश्वको कल्याण होस्। र यसले गर्दाखेरि विश्व संवाद केन्द्रले आफ्नो स्थापनाको 2 वर्ष पश्चात नारदजीको सम्पूर्ण जीवन चरित्र अध्ययन गरेपछि नारदजीलाई आफ्नो आदर्श मान्दै पत्रकार जगतमा एउटा राम्रो भाव, राम्रो विचार सृजना होस् र यसको निम्ति काम गर्नुपर्छ। कारण भनिन्छ, जहाँ न पहुँचे रवि वहाँ पहुँचे, जहाँ न पहुँचे सरकार वहाँ पहुँचे, वहाँ चाहिँ पहुँचे पत्रकार, जहाँ न पहुँचे कार वहाँ पहुँचे पत्रकार। र पत्रकारको भूमिका कति ठुलो छ। पत्रकारले सत्तालाई पनि ऐना देखाउने काम गर्छ, पत्रकारले विपक्षलाई पनि ऐना देखाउने काम गर्छ, पत्रकारले समाजलाई पनि ऐना देखाउने काम गर्छ मात्रै होइन, दिशा दिने पनि काम गर्छ। र यसले गर्दाखेरि नारदजी जस्तो आदर्श पत्रकार विश्वमा, जो विश्व कल्याणको निम्ति हर फन मौला, एकछिन पनि एउटा ठाउँमा नारदजीको बास हुन्थेन। हाम्रो पत्रकार दाजुभाइहरूको त्यस्तै छ। अहिले यहाँ एकछिनमा कुनै कुन चाहिँ प्रोग्राम छ, फेरि त्यहाँ, फेरि त्यहाँनिर अर्को प्रोग्राम छ, त्यहाँदेखि 20वटा फोन मेरो न्युज कभर गरे कि सञ्जयजी, ऐसै होइन? र यसरी पत्रकारको भूमिका सानोतिनो छैन, तर दुःख लाग्छ पत्रकारहरूलाई। हाम्रै समाजका केही तथाकथित बुद्धिजीवीले पत्रकार पनि भन्छ। नारदजीलाई कुनै दानवले कुटेको हामी पाउँदैनौँ। एउटा उदाहरण दिनुहोस् त। नारदजीलाई भस्मासुरले कुट्यो, रावणले कुट्यो, महिषासुरले कुट्यो, बाणासुरले कुट्यो, एउटा उदाहरण छैन। तर आज पत्रकारले सत्य कुरा भन्ने बित्तिकै ढाड जोगाउनु पर्छ। लेखौँ कि नलेखौँ, सही कुरा बताउँ कि नबताउँ, सोच्नुपर्छ। किन? किनभने जागृत समाज छैन। समाज जागृत भयो र पत्रकारको बारेमा जुन सम्मान हुनुपर्ने त्यो सम्मान समाजले दियो र सम्मानको पात्र पत्रकार पनि भयो भने निश्चित नै प्रत्येक पत्रकार नारदजी हुन्छ। र यसैले एउटा सानो उदाहरण दिन्छु म। जब एउटा राक्षस जसलाई हामी भन्छौँ भस्मासुर, भस्मासुरले विचार गर्यो कि यदि मेरोमा एउटा ठुलो शक्ति, एउटा ठुलो ताकत आयो भने म विश्व त के तिनटै लोकमा विजय गर्न सक्छु। यानि उसको भावनामा लोक कल्याण होइन, लोकमाथि नियन्त्रणको भावना जाग्यो। र ऊ पुग्यो कहाँ? नारदजीकोमा। र नारदजीलाई भन्यो, बताएन आफ्नो मनको कुरा। यहाँ कतिजना नेताहरू आउँछन्, हिडन एजेन्डा बताउनुहोस् न, मेरो यो न्युज चाहिँ छलाइदियो। र यसरी भन्यो कि मलाई नि यस्तो शक्ति चाहियो जुन शक्तिले मलाई कसैले परास्त गर्न नसकोस्, र म कसको पूजा गरौँ, कसको आराधना गरौँ, कसको तपस्या गरौँ, ब्रह्माजीको, विष्णुजीको कि महेश्वर महादेवजी? नारदजीले भन्यो ब्रह्माजीको तपस्या गर्यो भने कति वर्ष लाग्छ, प्रसन्न गर्नै साह्रो छ, हुनसक्छ तिम्रो आइ पनि सक्छ। यदि विष्णुजीलाई गर्यो भने झन् साह्रो छ, उसले त परीक्षामाथि परीक्षा लिन्छ, अब त्यो परीक्षामा तिमी पास हुन्छ कि हुँदैन। महादेव भोले भण्डारी एकछिनमा प्रसन्न भइहाल्छ। र तिमी महादेवको उपासना गर। र उसले एकदम घनघोर तपस्या गर्न थाल्यो। तपस्या पश्चात धेरै तपस्या गर्छ, महादेव प्रकट हुँदैन। अनि उसले के गर्छ, अच्छा महादेव अझै पनि प्रकट हुँदैन, म आफ्नो शरीरको अङ्ग उहाँलाई समर्पित गर्न थाल्छु। आफ्नो मासु काट्दै अर्पित गर्न थाल्यो र पनि प्रकट भएन। अब उसले सोच्यो महादेव पनि कप्टी नै रहेछन् क्या हो, सायद यति तपस्या गरेको भए ब्रह्मा विष्णु आउँथ्यो होला, यो महेश अलिकति नारदले मलाई ढाँट्यो कि क्या हो। कोही कोही बेला पत्रकारहरूले सही सुझाव नेताहरूलाई दिँदा मुखमा त केही भन्दैन, तर पछाडि भन्छ यो गोदी मिडिया हो कि क्या हो, के ममता मिडिया हो कि क्या हो। त्यो प्रकारको अलङ्कारले सम्बोधन गर्छ। र यसरी जब उहाँले सोच्यो कि मेरो समस्त अङ्ग दिँदा पनि महादेव प्रसन्न भएन, प्राणै दिइहाल्छु त। र भोलिपल्ट नदीमा स्नान गरेर खड्ग लिएर आफ्नो टाउको अर्पित गर्नको निम्ति प्रयास गर्छ, महादेव प्रकट हुनुहुन्छ र भन्नुहुन्छ, रुको रुको, तिम्रो तपस्याले म प्रसन्न भए, तिम्रो के वरदान, कुन इच्छाले तिमी तपस्या गरेको थियो त्यो वरदान माग। उसले भन्यो मलाई यस्तो शक्ति दिनुहोस् जसको टाउकोमा हात राख्ने बित्तिकै ऊ भस्म भइहाल्छ। महादेवले भन्नुभयो के त प्रकृति नियम विरुद्ध हो, जसको आयु छैन उसलाई भस्म गर्न त सकिँदैन, तर तिमीले यस्तो वरदान माग्दैछौ जसको आयु छ त्यसको टाउकोमा हात राख्यो भने त भस्म भइहाल्छ। भने अरे महादेव, यत्रो तपस्या गरे, तपाईँले पनि आफ्नो वचन दिएर पनि वचन फर्काउनुहुन्छ, हामीलाई थाहा छ। रघुकुल रीति सदा चलिआई, प्राण जाई पर वचन न। र महादेवले सोच्नुभयो मेरो वचन त खाली जाँदैन। भन्नुभयो ठिकै छ त्यसो भने, अब तेरो यही इच्छा छ भने तथास्तु। उसले यो वरदान पाउने बित्तिकै निरङ्कुश भयो। निरङ्कुश हुने बित्तिकै उसको दिमागमा के आयो? भोलेनाथ, तपाईँले जुन मलाई वचन दिनुभयो, जुन आशीर्वाद दिनुभयो, जुन वरदान दिनुभयो, यो सत्य हो कि होइन तपाईँकै टाउकोमा हात राखेर म पहिला ट्राई गर्छु। अब महादेवलाई बडा मुस्किल पर्यो, कारण यदि महादेवले दिएको वरदान महादेवकै टाउकोमा प्रयोग गर्यो भने उनको त भस्म भएर आउँछ आउँछ। महादेव भाग्न थाल्नु, भाग्दै स्वर्गदेखि देवलोक पाताललोक कहीँ उपाय छैन। नारदकोमा पुग्नुहुन्छ। हेर्नुहोस् है, कोही बेला सत्ता जब पुग्छ पत्रकारकोमा पुग्छ। अनि नारदजीलाई भन्नुभयो भस्मासुरदेखि मलाई बचाऊ। नारदजीले भन्छ एउटै मान्छेले बचाउन सक्छ, त्यो हो विष्णु। तपाईँ विष्णुजीकोमा जानुहोस्, विष्णुजीले पक्का उपाय बताउनुहुन्छ। विष्णुजीकोमा जानुभयो, विष्णुजीले प्रश्न गर्नुभयो, हे महादेव, तपाईँ त देवाधिदेव महादेव, त्यसको विचारै बुझ्नु सक्नु भएन। आशीर्वाद दिनुभन्दा, वरदान दिनुभन्दा अगाडि उसको मनसाय विचार त बुझ्नुपर्ने थियो। तपाईँ यति भोले भण्डारी भएर त हुँदैन, तपाईँले गर्दा धेरै सङ्कट आउँछ बिचबिचमा, मैले सम्हाल्नुपर्छ, त कमसेकम यो पनि सम्हालिदेऊ सङ्कट भन्दाखेरि विष्णुजीले भन्नु ठिक छ। विष्णुजीले कसको अवतार लिनुभयो? रूप मोहिनी। र जब खेद्दै जाँदा खेद्दै जाँदा बिचमा सुन्दर नारी आएर नृत्य गर्दैछ, यानि मायाले आकर्षित गर्दछ। र त्यति बेला जब भस्मासुर देख्छ सुन्दर युवती, उसले बिर्सिन्छ कि मैले के गर्नुको लागि महादेवलाई खेद्दैछु। उसको मनमा काम र वासना जाग्यो, ओहो यस्तो म त अब शक्तिशाली भएको, मदेखि त महादेव भाग्दैछ, यस्तो सुन्दर स्त्री मैले पाएको भए कति राम्रो हुन्छ। अब ऊ त्यसमा लटपट्यो। अनि मोहिनीले एउटा शर्त राखी, तिमीसँग त म बिहे गर्छु, तर एउटा मेरो शर्त छ। त्यो शर्त के हो? म नृत्य जस्तो गर्छु त्यसरी नै तिमीले पनि नृत्य गर्नुपर्छ। यो कथा तपाईँ सबलाई थाहा छ होला, प्रसङ्गवश म भन्दैछु। र यसरी मोहिनीले नृत्यमा उसलाई मोहित गरिदिन्छ, ऊ सब कुछ बिर्सिन्छ कि मलाई शिवजीले के वरदान दिनुभयो। र मोहिनीले नृत्य गर्दा गर्दा लटपटाउँदै आफ्नो टाउकोमा हात राख्छ। जस्तो मोहिनीले गर्छ भस्मासुरले पनि त्यसै गर्नुपर्छ। र यसरी आफ्नो शिरमा हात राख्ने बित्तिकै भस्मासुर स्वयं भस्म भयो। यसरी यो जुन मैले प्रसङ्ग भन्दैछु, र नारद हरेक युगमा नारद छन्, सतयुगमा पनि नारद छन्, त्रेतामा पनि छन्, द्वापरमा पनि छन्, र अहिले कलियुगमा पनि पत्रकारको रूपमा आएको छ। अब यो किन रामजी छैनन्, भगवान बुद्ध छैनन्, कृष्णजी छैनन्, देवी दुर्गा प्रकट भई अन्तर्ध्यान भई सबै भए, नारदजी छन्? किन नारदजी छन् र नारदजीलाई लोक कल्याणकारी किन भन्नु? कारण उहाँले तिनैवटा लोकमा देवताको पनि मङ्गल, दानवको पनि मङ्गल, मानवको पनि मङ्गल, पाताल लोकमा नागको पनि, माने प्रकृतिको पनि मङ्गल, यो सोच्ने ज्ञानी देवर्षि देवताहरूको ऋषि थिए। र यसले गर्दाखेरि देवता भनेको हामीले के भन्छौँ? नर ही नारायण है। प्रत्येक व्यक्तिको भित्र ईश्वरको वास छ, ईश्वर जन्म छ, कहीँ टाढो खोज्नु जानु पर्दैन। र यसले गर्दाखेरि जनता नै जनार्दन हो। र जनताको हित कसले सोच्नुपर्ने? जनताको हित नेतालाई थाहा हुँदैन। कोही कोही बेला नेतालाई अहङ्कार हुन्छ, नारदजी जस्तै। नारदजीलाई पत्रकारलाई पनि हुन्छ, देवतालाई पनि हुन्छ, विष्णुलाई पनि अहङ्कार भएको हुन्छ। र यसरी त्यो अहङ्कारलाई दूर गर्ने, सही दिशा देखाउने काम वास्तवमा पत्रकार। जस्तै एउटा सानो उदाहरण दिउँ। म खरसाङबाट हिँडेँ 7 बजी। मलाई के लाग्यो, म दार्जिलिङ 1.5 घन्टामा पुग्छु। यो 1.5 घन्टा लागेन, 2 घन्टा लाग्छ जाममा पर्दा। तर 7 बजी हिँडेको मान्छे 11 बजेर 5 मिनटमा जोर बङ्गलासम्म ठिक आए, त्यहाँदेखि 2 घन्टा। के वास्तवमा यो प्रशासनलाई यो जामको व्यवस्थाको उपाय छैन? वास्तवमा छैन। पुरा दार्जिलिङले आज 40 वर्षदेखि पहाडले पानीको समस्याको सङ्कट भएको छ। जब डेजर्टमा मरुभूमि हराभरा यो सरकारले गर्न सक्छ भने हामीले पिउने पानी दिनु सक्दैन? यो कसले विचार गर्छ? यो समाजको हितको विषय हो। यसले गर्दाखेरि पर्यटनलाई समस्या, पर्यटकलाई समस्या हुँदैछ, यसले गर्दा रोजगारलाई समस्या हुँदैछ, व्यवसायीलाई समस्या हुँदैछ। यहाँको शिक्षा, यहाँ पढ्न कहाँ कहाँबाट मान्छे आउँथे, आज शिक्षाको अवस्था, स्कुलहरूको अवस्था कस्तो छ? के हामी त्यो गौरव फर्काउन सक्दैनौँ? वास्तवमा सक्छौँ, तर व्यवस्था ठिक हुनु। किन्दा जल आउने कलमा चाहिँ जल नआउने, किन्दा जल पाउने कलमा जल नआउने। त्यो जल कहाँबाट ल्याउँछ? सिलगढीबाट, टिस्टा खोलाबाट, कि दार्जिलिङको कहीँ अल्गो ठाउँबाट लिएर आउँछ? र सरकारले त्यही चिजलाई च्यानलाइज गरिदियो भने के घर घरमा जल पुग्दैन? यो ठुलो भूमिका छ। केवल म त सानो उदाहरण दिएँ। यसरी राष्ट्रहितको विषय छ, नेरेटिभ्सहरूको, गलत नेरेटिभ्सको विषय छ। यो सब नेरेटिभ्सहरू दूर कसले गर्छ? सत्ताले गर्दैन, विपक्षले पनि गर्दैन। आँखा खोल्ने काम, ऐना देखाउने काम पत्रकार। र यसरी यति ठुलो भूमिकामा नारदजी थिए। र यस्तो नारदजीको जीवनी यदि हामीले पढ्यो भने हामीलाई वास्तवमा लाग्छ कि पत्रकार जीवन एउटा तपस्वी जीवन हो। पत्रकार जीवन सरस्वती बिना चल्दैन, मधुरता बिना चल्दैन। यसले गर्दाखेरि नारदजीको हातमा सदैव के छ? सदैव के छ हेर्नुहोस् न, वीणा छ। माता सरस्वतीको हातमा के हुन्छ? यसले गर्दाखेरि लोक कल्याणको निम्ति मधुरता, लोक कल्याणको निम्ति ज्ञान, लोक कल्याणको निम्ति अध्ययन, हरेक चिजको ज्ञाता थिए उहाँ, र त देवताको ऋषि। र यसरी पत्रकारहरू स्पोर्ट्सको क्षेत्रमा, आर्थिक क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा, प्रकृति क्षेत्रमा, कृषि विज्ञानमा, अनुसन्धानमा एउटा पत्रकारले हरेक खबर लेख्न सक्छ। हुनसक्छ ऊ आर्ट्स पढेको होला, हुनसक्छ कमर्स पढेको होला, तर उसले साइन्टिफिक खबर प्रकाशित गर्नु सक्छ। के गजमेरजी, म गलत भन्दैछु? यसरी पत्रकार भनेको एउटा अनुभव, पत्रकार भनेको एउटा साक्षात समाजको ऐना। र यस्तो पत्रकारको नेरेटिभ र यस्तो पत्रकारलाई पत्रकार भन्दा, यस्तो पत्रकारिता गर्ने व्यक्तिलाई हात लाउँदा, घात गर्दा केवल पत्रकारलाई व्यथा हुनु हुँदैन, समाजलाई पनि हुनुपर्छ। र यसले गर्दाखेरि हामी पत्रकारको पनि भूमिका छ।
जस्तै अब धर्मको व्याख्या हामी भन्छौँ भने बडा विकृत छ धर्म। धर्मको व्याख्या गर्ने बित्तिकै मान्छेले रिलिजन सोध्छ। रिलिजन र धर्म एउटा होइन। एउटा पत्रकारको पत्रकारिता धर्म हुन्छ, चाहे वो हिन्दू होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, मुसलमान होस्, उसको धर्म पत्रकारिता धर्म। एउटा नेताको राजधर्म हुन्छ, एउटा सामाजिक व्यक्तिको समाज धर्म हुन्छ। यसले गर्दाखेरि धर्मको परिभाषा कर्तव्यबोध, धर्मको परिभाषा प्रत्येक चुनौतीमा समाजलाई कर्तव्यबोध गराउँदा सही दिशा दिने काम हो। र यसले गर्दाखेरि आज यस नारद जयन्ती अवसरमा तपाईहरू उपस्थित हुनुभयो। यसको निम्ति म सबभन्दा पहिला हाम्रो दर्शक श्रोता वृन्द भनौँ, तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस पश्चात आजको हाम्रो यस कार्यक्रमको निम्ति शोभा बढाउन र अध्यक्षीय भार ग्रहण गर्न स्वीकृति दिनुभएको मेघराज छेत्रीज्यूलाई, यसरी नै यस एउटा गरिमामय कार्यक्रममा मुख्य अतिथिको रूपमा आफ्नो बहुमूल्य समय दिनुभएकोमा म माननीय मदन कुमार सुब्बाज्यूलाई हृदयले आभार व्यक्त गर्छु र सबभन्दा बढी आभार व्यक्त गर्छु दीपक गजमेरज्यूलाई, जसले एक फोनमा उहाँको नामको चयन गर्दा उहाँले स्वीकृति दिनुको सट्टा प्रश्न गर्नुभयो, मलाई किन, अरू पनि त छन्। र यो उदारता, यो एउटा ठुलो सोच, र यसले गर्दाखेरि दीपक गजमेरज्यूलाई म आभार व्यक्त गर्छु। र यसरी एउटा मैले नारद जयन्तीको बारेमा र पत्रकारको भूमिकाको बारेमा, पत्रकारको समक्ष चुनौती र समाजको आजको दशा र समाजको कल्याण, यसमा पत्रकारको कलमको भूमिका बारेमा एउटा सारांश संक्षिप्त विवरण राख्ने प्रयास गरे। नारदजी र पत्रकारको बारेमा हामीले यदि गहन अध्ययन गर्नु पर्यो भने अनेक सत्रको आवश्यकता पर्छ र यो दार्जिलिङ मेरो निम्ति नयाँ होइन। यही दार्जिलिङमा मैले आफ्नो मास्टर डिग्रीको पढाइ कम्प्लिट गरेको छु। पहाड मेरो निम्ति टाढो होइन। कालिम्पोङमा जन्मेर कालिम्पोङ कलेज, एसयुएमआईदेखि लिएर कलेज, नर्थ बेङ्गल युनिभर्सिटी, यो सब पढाइ गरेर म पनि पत्रकारिताको क्षेत्रमा 2008देखि गएँ र आकाशवाणीको नेपाली विभागमा मैले विभाग प्रमुखको रूपमा कार्यरत थिएँ र अहिले खरसाङमा समाचार विभागको प्रमुखको रूपमा मेरो स्थानान्तरण भएको छ। र मलाई लाग्यो कि देशभरि अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा, प्रान्त स्तरमा नारद जयन्ती, नारद सम्मान कार्यक्रम हुँदै हुन्छ, हाम्रो पहाडमा पनि हुनुपर्ने। र यसरी पोहोर मैले प्रयास गरेको थिएँ, तर मेरो भर्खर नयाँ नयाँ आएको थिएँ, मैले स्टेसन पनि सम्हाल्नुपर्ने, न्युज सेक्सन पनि सम्हाल्नुपर्ने र मैले त्यति समय दिनु सकिनँ। केवल मिरिकमा एउटा कार्यक्रम गर्न सकेँ। र योपालि हामीले विश्व संवाद केन्द्र दिल्लीलाई मैले सम्पर्क गरेर उहाँहरूको अनुमति लिएर कमसेकम हाम्रो तिनवटा महकुमा, चारवटा महकुमा, कालिम्पोङ, दार्जिलिङ, खरसाङ र मिरिक। भोलि खरसाङमा छ, पर्सि मिरिक, आज सिलगढीमा छ, बङ्गाल, उत्तर बङ्गालको प्रत्येक जिल्लामा छ, प्रत्येक जिल्लामा छ भारतको यो पत्रकार सम्मेलन आयोजित भइरहेको छ। र यस अवसरमा तपाईँहरूले बहुमूल्य समय दिएर आउनुभयो। तपाईँ सबैलाई विश्व संवाद केन्द्रको तर्फबाट म स्वागत जनाउँदछु। धन्यवाद। जय भारत, जय हिन्द।
भानुभक्त रामायणमा भानुभक्तले लेख्नु भएको छ, एक दिन नारद सत्यलोक पुगी गया लोकको हितको निम्ति। र यहाँ जति पनि उपस्थित पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू लोक, समाज, राष्ट्रको हितको निम्ति उपस्थित हुनुभएको छ। यहाँहरूको कर्म नै लोकहितको भएकोले गर्दा यहाँहरूलाई बधाई। र देव गजमेरज्यूलाई पनि मङ्गलमय शुभकामना।
र म तपाईँहरूको समक्ष दुईवटा कविताहरू वाचन गर्न लागेको छु। र अहिले वातावरणीय साहित्य लेखिँदैछ, इन्भाइरोमेन्टल लिटरेचर, यो मेघनाज्यूलाई थाहा छ। र मैले पनि यही कुरोहरूलाई समेटेर कविता लेखेको छु। यो कविताहरूको भावनालाई हाम्रा पत्रकार साथीभाइहरूले आफ्नो पत्रकारितामा समावेश गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो एक प्रकारको लोक कल्याणको काम हुन्छ। र यो मेरो कृति मेरा आँखाहरूबाट म आवृत्ति गर्न लागेको छु। अझ मेरा आँखाहरूमा, अझ मेरा आँखाहरूमा दार्जिलिङ तिम्रो सुन्दरता झलझल आइबस्छ। अझ मेरा आँखाहरूमा दार्जिलिङ तिम्रो सुन्दरता झलझल आइबस्छ। 60 वर्ष अघि सिने सुन्दरी मधुबालाको सुन्दरता झार्ने, 60 वर्ष अघि सिने सुन्दरी मधुबालाको सुन्दरता झार्ने सुन्दरी मोहनी रूप थियो तिम्रो मेरो दार्जिलिङ। मधुबालाको तिम्रो सुन्दरता कस्तो मेरो नातिलाई केही थाहा छैन। अचेल ऊ मसँग चौक बजार जान मान्दैन, अचेल ऊ मसँग चौक बजार जान मान्दैन, ओरिएन्ट रेस्टुरेन्टको ओह्रालो उकालो हिँड्नै मान्दैन। उसले अस्ति मात्रै मलाई सोध्यो, के हजुरबा तपाईँ सानो छँदा पनि चौक बजार यस्तै भिड र फोहोर हुन्थ्यो? मैले उसलाई समातेर दास स्टुडियोमा राखेका फोटोहरू देखाउँदै भने, त्यही हो उहिलेको चौक बजार, हेर त कति स्वच्छ र शान्त थियो। दमकलले सम्पूर्ण चौक नै धुने गर्थे। पसलहरूमा बासी मिठाई मासु बेच्न पाइँदैन थियो। नियम साह्रै राम्रो, कठोर भए तापनि यही चौक बजारमा पुलिस सैनिकहरूले पर्वहरूमा कवच खेल्थे। दार्जिलिङमा महाकाल बाबाको बास थियो, आशीर्वाद थियो, सह थियो, हिंसा हुँदैन थियो। भुइँमा सुनै खसेको देखे पनि, भुइँमा सुनै खसेको देखे पनि मानिसहरू थुथु गरेर हिँड्थे। सबै आफन्तहरू जस्तो लाग्थे। अहिले जस्तो अङ्कल आन्टीको साइनो थिएन। सबैलाई काका मामा बडा बडी भनेर बोलाउने गर्थे। तिमी त अभागी रहेछौ नाति, धुप्पी धुप्पीले अँगालेको दार्जिलिङ देख्न सकेनौ। माल रोड फन्को लाउँदा पित्तलका पानीकलहरू हुन्थे। पानीको तृष्णा मेट्न अहिले झैँ पानी किन्न पाइँदैन पर्दैन थियो। अहिले त दार्जिलिङ यति कुरूप भएकी थिए भन्नै पर्दैन। हाम्रो समयमा त दार्जिलिङ विश्व सुन्दरी ऐश्वर्या राईको सेखी झानी सुन्दरी विश्व सुन्दरी। अब अहिले यो काठमाडौँमा हुँदा लेखेका कति कविताहरू छन्, त्यो म तपाईँहरूलाई वाचन गर्दैछु। अहिले हामी धर्मको नाममा हिंसा गर्छौँ, त्यो भावनालाई लिएर मैले लेखेको छु। ईश्वर, अचेल ईश्वर खोज्न म पशुपति होइन, वनकाली वनतिरै जान लागेको छु। अचेल ईश्वर खोज्न म पशुपति होइन, वनकाली वनतिर जान लागेको छु। वनकालीको झ्याम्म परेको रुखलाई हेर्छु, त्यहाँ मस्जिद मन्दिर गुम्बा केही देख्दिनँ, एउटा पवित्र ईश्वरको मन्दिर देख्छु। साँझमा म देख्छु कोइली काग मैना सुगाहरू सबै कति मिलेर त्यही रुखमा बसेका। कोइली हिन्दू छैनन्, काग मुस्लिम छैनन्, सुगा इसाई छैनन्, एकै ईश्वर एउटै सृजनाभित्र कसरी नङमासु भएर मिलेर बसेका। अब अन्तिम एउटा छोटो कविता। अहिलेको जल, अघि उहाँले पनि भन्नुभयो नि जल प्रदूषणहरू भइरहेको छ नि, यो एउटा व्यङ्ग्य कविता हो, बागमती, 4 लाइनको छ। बागमती, अचेल म पशुपति गएको छुइनँ, पटक्कै गएको छुइनँ। शिवजी वीर अस्पतालमा खटिरा निस्केर उपचार गरिरहेछन्। बागमतीको पानीले नुहाइदिँदा शिवजी बिसन्चो छ।
हमारे फिल्मकारों ने नारद जी को एक मजाकिया रूप दे के रखा था।
यानी कि इधर की बात उधर करना, ये रूप उनको दिया गया था। और उनके पास एक शब्द था, नारायण नारायण। और ये नारायण नारायण करते ही कई कलाकारों ने अलग-अलग रूप में उस भूमिका का निर्वाह किया। लेकिन विश्व संवाद केंद्र ने आज जो छवि प्रस्तुत की वो सही छवि है। जैसा कि हमारे अशोक चौरसिया जी ने कहा कि नारद जी दैत्य और देवताओं के बीच की एक कड़ी थी, और आज भी ये पत्रकार उस कड़ी को निभा रहे हैं। कहीं भी आतंकवादी हैं, कहीं इस तरह के लोग हैं, नक्सलवादी हैं, हमारे भारत में ही देखिए कई जगह ऐसे उत्पात मचाने वाले उग्रवादी हैं, उन सब के बीच की कड़ी है। उनको सही रास्ता दिखाने का काम पत्रकार करते हैं। वहां जाके उनके अंदर की जो भावना है वो क्यों बने, क्यों उग्रवादी हैं, उग्र या क्यों आतंकवादी हैं, क्यों विध्वंस करने पर तुले हुए हैं, ये सब चीजों का संलग्न करके ये पत्रकार अपने कलम से अपने पत्र के अंदर लिख के हम तक लाते हैं। और इन सब के गुरु हैं महर्षि नारद जी। नारद जी ने ही एक डाकू को सही रास्ते पे लाकर रामायण की रचना की वाल्मीकि ऋषि जी। नारद जी के सानिध्य में आकर उन्होंने उस रामायण की रचना की। आप सबको मालूम ही है वो किस्सा कि वाल्मीकि जी डाकू थे, जंगल में वो लूटते थे, उनका नाम शायद कुछ और था, रत्नाकर, डाकू रत्नाकर। तो नारद जी को पकड़ लिए रास्ते में, क्योंकि नारद जी तो भ्रमण करते रहते थे, पृथ्वी लोक में, आकाश लोक में, सब जगह उनका भ्रमण चलता था। तो बोला भाई मुझे क्या लूट रहे हो तुम, ये लूट के क्या करोगे? तो मैं अपने परिवार को पालूंगा। तो ये जो पाप कर्म है क्या तुम्हारे परिवार इसके साथ देंगे? बोले क्यों नहीं देंगे, जब मैं लूट के ले जाके उनको खिलाता हूं तो क्यों नहीं वो मेरा साथ देंगे भाई? तो बोला जाओ पहले पूछ के आओ, फिर आके मुझे लूटना, मैं यहीं खड़ा हूं। वो गया घर पे और जाके अपने पत्नी से, अपने माँ बाप से कहा कि भाई जो मैं रोज लूट के लाता हूँ, डाका डाल के लाता हूँ, हत्या करके लाता हूँ, क्या उस पाप में तुम भी मेरे भागीदार हो? बोले नहीं, वो तो तुम्हारा कर्म है, तुम्हारी ड्यूटी है, तुम हमके कमा के लाते हो, लूट के लाते हो और हम खाते हैं, तुम्हारे पाप में हम हकदार नहीं हो सकते। तो उसे बड़ा दुख लगा। उसने आगे नारद जी को बताया। तो नारद जी ने बोला आप क्या करोगे? बोले मुझे सही रास्ता दिखाइए। तो बोला तुम राम राम जपो। बोले राम राम कैसे जपूं? तो मुझे पढ़ा लिखा भी नहीं, कुछ नहीं, मैं नहीं बोल पाऊंगा। तो तुम मरा मरा बोल सकते हो? बोला मरा मरा बोल दूंगा। तो बोला ठीक है, मरा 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 करते रहना और तुम्हारा उद्धार हो जाएगा। और मरा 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 करते हुए उनका उद्धार हो गया और उन्होंने रामायण की रचना कर दी। तो ये है हमारे नारद जी की भूमिका। आज आप पत्राचार जो करते हैं, पत्रकार हैं, अपने पेपरों में लिखते हैं, अपने टीवी पर प्रस्तुत करते हैं जो समाचार, उन समाचारों की सत्यता इतनी होनी चाहिए कि लोग उसे पढ़कर उसे आप पर पूर्ण विश्वास हो, क्योंकि आप किसी भी समाचार को लिखेंगे उसे सही रूप में ही आदमी अपने अंदर लेके जाता है। अगर उसे हम गलत रूप में प्रस्तुत करते हैं तो समाज के ऊपर भी गलत प्रभाव पड़ता है और देश के ऊपर भी गलत प्रभाव पड़ता है। आप जो भी लिखते हैं वो राष्ट्र के प्रति समर्पित है। ऐसी भी कई घटनाएं हुई कि आप ऐसी ऐसी कठिन जगहों पर आपको जाना पड़ा जहां पर हमारे कई पत्रकार, विश्व के पत्रकार, हमारे भारत के पत्रकारों के आक्रमण हुआ, उनकी हत्या हुई, वो शहीद हुए, क्योंकि वो देश के प्रति समर्पित थे। आज हमें कुछ भी कार्य करते समय, कुछ भी लिखते समय पहले देश को सर्वोपरि रखना चाहिए ताकि हमारा देश उच्च शिखर पर पहुंच सके। विशेष मैं कुछ नहीं कहना चाहूंगा, यही कहूंगा कि अपने आचरण को हमेशा ऐसा रखें, क्योंकि सभी लोगों की नजर आपके ऊपर है। कहीं भी आप घूमते हैं, कहीं भी जाते हैं, जब आपका परिचय होता है कि ये फलाना पत्रकार हैं, तो वो आपके आचरण को देखते हैं।
आपका आचरण उत्तम होना चाहिए, सर्वोत्तम होना चाहिए, ताकि उससे सही समाज में सही विचार, सही समाचार, सही वितरण जाए। आज आप यहाँ उपस्थित हुए, हम सब बड़े खुश हैं। आशा है आने वाले समय में हम आपके समक्ष और भी कुछ ऐसे कार्यक्रम रखेंगे समय आने पर जहां आपकी भागीदारी हो। अब मैं विशेष कुछ नहीं कहना चाहूँगा। आज हमारे यहाँ ये 11 युवा शक्ति महाराष्ट्र से आए हुए हैं। ये हमारी संस्था वहाँ महाराष्ट्र से आए हैं और यहाँ घूमने के तरीके आए हैं। तो इन्हें भी मैंने कहा कि आओ, हम एक नारद जी के जयंती का आयोजन कर रहे हैं, वहाँ आके समझो। तो भाई स्थानीय भाषा हमारी नेपाली भाषा में, गोर्खे भाषा में हम यहाँ संभाषण कर रहे हैं। तो मैंने इसीलिए इसे विश्व संवाद केंद्र की तरफ से मैंने हिंदी में अपने समक्ष आपके ये अपना विषय रखा, ताकि वो भी समझ सके कि हम क्या कहना चाह रहे हैं। अंत में अभी जो हमारे अकेला जी ने जो अपनी कविता सुनाई और जो दार्जिलिङ की दुर्दशा बताई, उस पर एक शेर आपको मैं सुनाता हूँ, क्योंकि दार्जिलिङ की दुर्दशा ऐसी ही है। शोले जिगर के दिल के फफोले, आंखों के आंसू पिए जा रहा हूँ, जलती है तमन्ना रोते हैं अरमा, फिर भी दुआ दिए जा रहा हूँ। मैं दार्जिलिङ को यही दुआ दूंगा कि ये खबरें थोड़ा बढ़िया हो। धन्यवाद।
सम्मान पत्र वर्ष 2024 को देवऋषि नारद पत्रकार सम्मान दार्जिलिङका वरिष्ठ पत्रकार श्री दीप गजमेरलाई प्रदान गरिन्छ। दार्जिलिङमा जन्मेका श्री दीप गजमेर श्री ललित गजमेर र श्रीमती मीना गजमेरका सुपुत्र हुन्, जसको शिक्षा दीक्षा कलकत्तामा भएको हो। उहाँले वर्ष 2002 देखि पत्रकारको रूपमा सिक्किम एक्सप्रेसबाट पत्रकारिता जीवन सुरु गर्नुभयो। त्यसपश्चात उहाँले दैनिक जागरण र the statement जस्ता राष्ट्रिय स्तरका पत्रकारितामा संवाददाताको दायित्व निर्वाह गर्नुभयो। सन् 2006 देखि टाइम्स अफ इन्डिया र वर्तमानमा इको अफ इन्डियामा संवाददाताको उत्कृष्ट भूमिका निर्वाह गर्दै हुनुहुन्छ। पत्रकारितामा उहाँको स्पष्टता, निष्पक्षता र निर्भीकताका साथ राष्ट्रहित सर्वोपरिको भावना साथ सेवा पुर्याइरहेकोले विश्व संवाद केन्द्र उत्तर बङ्गले उहाँलाई वर्ष 2024 को देवर्षि नारद पत्रकार सम्मानले अलङ्कृत गर्न पाउँदा अत्यन्तै हर्षको अनुभूति गरिरहेको छ। उहाँको सुस्वस्थ दीर्घायु तथा सफलताको कामना गरिरहेका छौँ। अशोक चौरसिया मुख्य समन्वयक, नरेन्द्र शर्मा सह सञ्चालक। धेरै धेरै धन्यवाद। साइला खातुन गजमेरज्यू, उहाँलाई पनि त्यही उठिदिन हुन निवेदन टक्राए, किनभने हरेक सफल पुरुषको पछि एउटा नारीको हात हुन्छ र उहाँले अहिलेसम्म सहयोग पुर्याएर नै उहाँले दीप गजमेरज्यू यहाँसम्म हुनुहुन्छ र उहाँलाई पनि यस अघि आएर बसिदिन हुन निवेदन टक्राउँदछु। र उहाँलाई साथसाथै उहाँलाई पनि खदा लगाएर स्वागत जनाइदिन हुन निवेदन टक्राए। र उहाँको साथले नै उहाँ पनि भूतपूर्व पत्रकार हुनुहुन्थ्यो र यसरी उहाँको सहयोगले गर्दा नै आज दीप गजमेरज्यू यहाँ हुनुहुन्छ र दीप गजमेरज्यूलाई पनि यहाँ अघि आइदिन हुन म हार्दिक अनुरोध टक्राएँ। र आजको यस कार्यक्रमको अध्यक्ष श्री मेघराज छेत्रीज्यू अनि मुख्य अतिथि मदन कुमार सुब्बाज्यूको बाहुलीबाट हामी यो सम्मानपत्र हस्तान्तरण गरिरहेका छौँ। पहिला दोसला ओढाएर उहाँलाई सम्मान गर्न लागिरहेका छौँ आजको सभा अध्यक्षको बाहुलीबाट। र सबैजनाले ताली बजाइदिनुहोस्। सबैजना पत्रकार भएकोले गर्दा, उपस्थित भएकोले गर्दाखेरि सबैको हातमा नै क्यामेरा रहेको छ। र यसरी आज यसरी है हामीले हाम्रो दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष श्री दीप गजमेरज्यूलाई यसरी सम्मानित भएको हेर्न पाउँदा अत्यन्तै हर्ष लागिरहेको छ। यसै गरी मदन कुमार सुब्बाज्यूको बाहुलीबाट अब यो सम्मान पत्र हस्तान्तरण भइरहेको छ।
मदन कुमार सुब्बाज्यूको बाहुलीबाट पनि यो सम्मान पत्र हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध टक्राए। ताली चाहिँ बजिरहोस्। र धेरै धेरै धन्यवाद। हामी पत्रकारहरूको जीवन धेरै नै सङ्घर्षमय हुन्छ र आज यस्तो पुनित अवसरमा यस कार्यक्रममा सहभागिता हुन पाउँदा एकदमै हर्ष विभोर भइरहेका छौँ।
अनि अघि चरेसेजीले भन्नुभयो नि एउटा नेरेटिभ, हाम्रो एउटा मिसकन्सेप्सन, हामी जस्तो साधारण व्यक्तिहरूलाई, विशेष झन् दार्जिलिङको लागि त, झन् नेपालीलाई त नारद मुनिको यस्तो किसिमको पोर्ट्रेट हामीलाई दियो कि सानोदेखि नै तपाईँहरूलाई पनि याद छ। नारद मुनि त अघि नै मैले भनिहालेँ, यो नारद मुनिको नाम चाहिँ गाली गर्नुको लागि युज हुन्छ। तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, कसैले पनि आफ्नो नानीको नाम नारद राख्नुहुन्न, नारद मुनि राख्नुहुन्छ? हुन्न, किनभने उसलाई हामीले अर्कै दृष्टिकोणले हेर्छौँ। अनि त्यो चाहिँ के भने त्यो एउटा मतलब त्यो कन्सपिरेसीमा भएको जस्तो लाग्छ मलाई। हामीलाई जबरजस्ती नारद मुनि चाहिँ यस्तो हो भनेर देखाएको चाहिँ किन भनेदेखि टिभी या चलचित्रको माध्यमबाट। अनि नारद मुनिको भूमिका तपाईँ हामीले सानोमै देखेको हो, कसले अलि अभिनय गर्थ्यो? जीवन होइन। विशेष गरेर एकदमै नारद मुनिको भूमिका एकदमै राम्रो प्रकारले गर्ने त जीवन हो, जसलाई चाहिँ हामीले खलनायकको भूमिकामा प्रायः देखेको हुन्छौँ। अनि एउटा खलनायक मान्छेले आएर नारद मुनिको भूमिका गर्दाखेरि हाम्रो त्यो कन्सेप्टले के सोध्छ? नारद मुनि चाहिँ अवश्य नै राम्रो थियो। चाप्लुसे एकाअर्कामा अघि भनिसकेन, मैले यसलाई फेरि बताउन चाहदिनँ। अनि यो कन्सेप्ट हामीलाई यो मिसकन्सेप्सन भित्र हालिदिने चाहिँ एउटा षड्यन्त्र थियो जस्तो लाग्यो। तर आज बधाई छ विश्व संवाद केन्द्रलाई, जसले चाहिँ दार्जिलिङमा नारद मुनि चाहिँ के हो, देवर्षि नारद मुनि चाहिँ को हो भन्ने कुरो चाहिँ देखाउनु एउटा तपाईँ सक्षम हुनुहुँदैछ। गत साल तपाईँले प्रेस क्लबमा गर्नुभयो, योपालि जिडिएनएसमा गर्नुभयो। आशा छ अर्को साल हामी चौरस्तामा गर्छौँ, त्यसरी नै बृहत हुँदै जान्छौँ हामी। र यो कुरोले चाहिँ मलाई एउटा यो दुईवटा एस्पेक्टमा चाहिँ यो कुरोले चाहिँ मलाई छोयो। र तपाईँहरूलाई अशोकजी, नरेन्द्रजी, तपाईँहरूलाई विशेष बधाई छ। तपाईँले जुन चाहिँ किसिमको हामीलाई जुन चाहिँ अन्धकार थियो नि, जुन चाहिँ एउटा नेगेटिभ थियो नि, त्योदेखि हामीलाई हटाएर नारद मुनि त यस्तो पो रहेछ त भन्ने चुनाउनु भयो भने त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो एउटा वर्ष भयो। नारद मुनि चाहिँ वास्तवमा नै पत्रकार हुनुहुन्थ्यो, साँचो पत्रकार, साँचो जर्नलिस्ट हुनुहुन्थ्यो, मिडिया पर्सन हुनुहुन्थ्यो भने। र मैले सोचेको पनि थिएँ कि आज तपाईँहरूले जुन चाहिँ त्यो निमन्त्रण पत्रमा लेख्नु भएको थियो, यो बाई कोइन्सिडेन्स हो कि या जानी जानी गरेको हो भन्दाखेरि चाहिँ जानी जानी गरेको रहेछ। तपाईँहरूलाई धेरै धेरै बधाई, किनभने नारद मुनि चाहिँ वास्तवमा साँचो पत्रकार थियो। अनि मैले अघि तपाईँलाई भन्ने बिर्सेँ, जुन चाहिँ नारद मुनिले 84वटा सूत्रहरू सृजना गरे, जसलाई स्वयं कृष्णले भगवद् गीतामा महाजन भनेर नाम दिए, जसलाई चाहिँ भगवान स्वयं ब्रह्मले सृजना गर्नुभयो, जन्माउनु भयो। त्यस्तो मान्छे चाहिँ कहिले पनि दुराचारी, धूर्त, चाप्लुसे हुँदै हुँदैन। यसकारण पत्रकारिता, तपाईँहरू जुन पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू आजको समयमा तपाईँहरू वास्तवमै नारद मुनि हुनुहुन्छ। तपाईँ सबैजना नारद मुनिहरूलाई मेरो हार्दिक नमन छ तपाईँहरूलाई। किनभने दोस्रो यसमा मैले भनिहालेँ, पत्रकारिता जुन चाहिँ तपाईँले आज सम्मान दिनुभयो भाइ दिपलाई, धेरै वर्षदेखि म चिन्छु भाइलाई, बहिनीलाई पनि चिन्छु, उहाँले जुन चाहिँ सङ्घर्ष गर्नुभएको छ, धन्यवाद तपाईँहरू। किनभने दार्जिलिङमा यसैलाई कसको कदर हुँदैन भनेदेखि पत्रकारिता, पत्रकारहरूको कदर भएको छैन। अघि नै भनिहालेँ नि, कुटाइ खाने नो बाबा, यस्तो चाहिँ हुनु हुँदैन जस्तो। म एउटा आम एउटा लेमेनको हैसियतले के भन्छु भने, म व्यक्तिगत I'm with you, तपाईँहरूसित छु म। किनभने अब अञ्जना कश्यपको कुरा गर्नुहोस् न, 7 करोड पाउँछ महिनामा, तपाईँले कति खानुहुन्छ? घरको सुक्खा रोटी खाएर तपाईँले पत्रकारितालाई बचाइराख्नुपर्छ। हाम्रो नेपालीमा कति पत्रकारहरू, पत्रिकाहरू थिए, अहिले हाम्रो औँलामा कुनै हुँदैन, दुईवटामै हुन्छ, एउटा प्रजाशक्ति र एउटा हिमालय दर्पण। खै हाम्रो यो सब भएको कारण चाहिँ तपाईँहरू पत्रकारहरूलाई माथि एउटा अहेले दृष्टिकोणले गर्दाखेरि हो।
यसकारण तपाईँहरू देवऋषि हुनुहुन्छ, तपाईँले समाजलाई दर्पण देखाउनुहुन्छ, ऐना देखाउनुहुन्छ। तपाईँहरू त जसरी नारद मुनि एकदम शक्तिशाली थिए नि, विदिन the time ऊ त तिनवटा जग्गामा जान सक्थ्यो। अघि उहाँले भन्नुभयो नि, स्वर्गमा, पृथ्वीमा, पातालमा एकैछिनमा जान सक्थ्यो। त्यस्तै शक्ति तपाईँहरूको पनि छ। नारद मुनिकोमा युनिभर्सल भिसा थियो भनेदेखि तपाईँहरूकोमा पनि भिसा छ नि, तपाईँहरूलाई कसले रोक्न सक्छ त? जहाँ पनि जान सक्नुहुन्छ नि तपाईँहरू। यसकारण तर अहिले फ्यातिँदै गरेको कारण चाहिँ के भनेदेखि अघि उहाँले अशोकजीले निकाल्नु भयो नि एउटा गोदी मिडिया भन्ने सानो वर्ड, बडा विश्वास लाग्छ पत्रकार भन्ने। मलाई जहाँसम्म विश्वास छ हाम्रो पत्रकारहरू चाहिँ त्यस्तो बिकुवा हुँदैनन् अनि उनीहरू डराउँदैनन् पनि, जसको प्रत्यक्ष उदाहरण चाहिँ मनोज बोगटिया भाइले दिइसकेका छन् र तपाईँहरूबाट पनि म त्यो आशा राख्छु। म एउटा लेमेनको हैसियतले म भन्छु, बाँकी कुरो हामीलाई छोडिदिनुहोस्, तपाईँहरूसित हामी सधैँ छौँ र तपाईँहरू शक्तिशाली हुनुहुन्छ। तर यति कुरो चाहिँ हो, तपाईँहरूको प्रोफेसनल कमिटमेन्ट चाहिँ राम्रो हुनु पर्यो। हुन त मैले भनिरहनु पर्दैन, किन म त त्यो मेरो त्यो औकात पनि छैन तपाईँहरूलाई यस्तो हुनुपर्छ भन्ने कुरो। तर मलाई जहाँसम्म लाग्छ एउटा लेमेनको हैसियतले के सोच्छु भनेदेखि पत्रकारितामा चाहिँ एउटा प्रोफेसनल कमिटमेन्ट हुनु पर्यो अनि एथिकल बिहेभियर पनि हुनु पर्यो। भन्नुको मतलब चाहिँ के भने हाम्रो पत्रकारहरू चाहिँ बिक्री नहोस्। र आज यो विश्व संवाद केन्द्रले रेयरेस्ट अफ रेयर इभेन्ट जुन चाहिँ तपाईँले आज अर्गनाइज गर्नुभयो त्यसको निम्ति तपाईँलाई धेरै धेरै बधाई।
यो जो देव ऋषि जयन्तीको उपलक्ष्यमा यस पत्रकारिताको क्षेत्रमा जो उहाँलाई यस पुरस्कारले जो है नवाजित गर्यो आज, र उहाँलाई हामी आशा गर्छौँ कि अगाडि आउने समयमा पनि यस क्षेत्रमा अझै राम्रो काम गरेर अझै पनि नाम र आफ्नो नामलाई हाम्रो दार्जिलिङ जिल्लालाई प्रतिष्ठित गर्नेछ। मलाई बडा खुसी लाग्यो कि यहाँ नानीले भन्नुभयो कि उहाँ खालि हाम्रो दार्जिलिङ पहाडी क्षेत्रमा मात्र सीमित नभएर दैनिक जागरण जस्तो समाचार पत्रको जिक्र गर्नुभयो। उहाँसम्म उस राष्ट्रिय स्तरको जो न्युज पेपर छ, समाचार पत्र छ, उहाँमा उस पेपरमा भी उहाँको काफी योगदान रहेछ भनेर हामीलाई साह्रै गर्व लागेको छ र साह्रै खुसी लाग्यो। गुड। और बाँकी हाम्रो जो यहाँको जति पनि हाम्रो यहाँ स्थानीय पत्रकारहरू छ, भाइहरू छ, यिनीहरूले पनि जो आफ्नो क्षेत्रमा जो काम गरेर रहिरहनु भएको छ त्यो पनि काफी प्रशंसनीय छ, बहुत ही राम्रो। बाँकी हाम्रो जो वक्ताहरू सबभन्दा पहिला चौरसियाजीले, उसको बाद जो छ मदनजीले, नारायण जो हाम्रो देव ऋषि नारद जयन्ती मनाइँदैछ, यस्तो कार्यक्रम यो त मैले पहिला कहिले यस्तो अटेन्ड गरेको थिएन, लेकिन जो प्रकाश हाल्नुभयो, खालि टिभी सिरियलतिर रेडियोतिर सुन्नुहुन्थ्यो, बाजेर आउनुहुन्थ्यो के अरे हातमा त्यो वीणा लिएर नारायण नारायण भन्यो, खालि हेर्थ्यो हाँ भाइ नारायण नारायण भन्नुहुन्छ। तर आज जो हाम्रो चौरसिया जिल्ला छ, चौरसिया जिल्ला उसको पछाडि जो पृष्ठभूमि के हो, उहाँ को हुनुहुन्छ, उहाँको के रोल थियो, के अभिनय थियो, उसको बारेमा जो प्रकाश हाल्यो र जो ज्ञान हामीले अर्जित गर्यो उस बारेमा, त्यसको लागि हामी यहाँ चौरसियाजीको, मदनजीको बहुत बहुत आभार व्यक्त गर्दछौँ। और यो जो देव ऋषि नारद जयन्ती खालि यो मात्रै यस वर्ष मात्रै होइन, म आशा गर्छु कि आउनेवाला समयमा जस्तो मदनज्यूले भन्नुभयो खालि यहाँ जिडिना हलमा मात्रै अरू चौरस्ता जस्तो सार्वजनिक स्थलमा पनि यस्तो कार्यक्रम गर्नु पाऊँ हामी भगवान्सँग प्रार्थना गर्दछौँ। अनि अरू पनि जस्तो गजमेरज्यूले जो यस क्षेत्रमा जो पुरस्कार पाउनु भएको छ, हाम्रो अरू पनि अनेकौँ भाइहरू छ दार्जिलिङमा छरेर यस पत्रकारी क्षेत्रमा जो काम गर्नुहुँदैछ उहाँले पनि जो छ यस पुरस्कारको हकदार बन्नु भन्यो म आशा गर्दछु। अनि विश्व संवाद केन्द्रले जो यस कार्यक्रमको आयोजन गरेको छ यस क्षेत्रमा, और हाम्रो नरेन्द्र भाइले पनि यसमा जो उनको योगदान दिनुभएको छ कि हाम्रो यस्तो कार्यक्रमको हुनुपर्छ, यसमा हामीले हर क्षेत्रमा काम गर्नेहरू जो पनि हुन्छ हाम्रो समाजसेवकहरू, उनीहरूले पुरस्कृत गरेर यस्तो कार्यक्रममा आयोजन गर्नुपर्छ भनेर जो उहाँले पहल गर्नुभएको छ त्यो पनि बहुत ही प्रशंसनीय छ। अरू त के भन्नु, नरेन्द्रज्यूले यहाँ हाम्रो जो दार्जिलिङमा योपालि भएको थियो रामनवमी जो निकाल्नु भएको थियो भव्य शोभा यात्रा, उहाँले यस कार्यक्रमको आयोजनमा जो कार्यक्रम गर्नुहुन्छ त्यसको पनि को अफिस भुरी भुरी प्रशंसा गर्छु म। गत वर्ष पनि जो रामनवमीको उहाँले निकाल्नु भएको थियो, झाँकी निकाल्नु भएको थियो, पुरा भव्य रूपले जो छ त्यसको सञ्चालन गर्नुमा उहाँको पुरा योगदान थियो। त म चाहन्छु कि आनेवाला समयमा पनि यस्तै कार्यक्रम, यस्तै सामाजिक कार्यक्रम हाम्रो धर्म विषय लिएर हाम्रो जो यो हनुमान जयन्ती होस्, राम जयन्ती होस्, अरू पनि जो हाम्रो कार्यक्रमहरू आयोजन गर्छ त्यसमा नरेन्द्रज्यूले हामी चाहन्छौँ कि हामी पछाडि उहाँको खडा छौँ। जो पनि यस्तो कार्यक्रम हुन्छ उहाँ बढ चढेर यसको आयोजन गर्नुहोस्, हाम्रो पुरा सहयोग उहाँको साथ छ। अरू दोस्रो आज म बेसी त भन्नु चाहँदैन, म फेरि पनि भन्छु, म धेरै धेरै आभार व्यक्त गर्छु जो यस अर्गनाइज कमिटीले मलाई यस योग्य सम्झेर यसको अध्यक्ष बनाएर मलाई यस्तो मौका दियो, जो कि यस प्रतिष्ठित कार्यक्रममा यस कार्यक्रमको मलाई अध्यक्षता गर्ने मौका पायो। धेरै धेरै धन्यवाद। अनि हाम्रो जो पत्रकार भाइहरू छ, यिनीहरूको जो तुलना गरेको छ देव ऋषि नारदजीसँग, त्यसमा कोही पनि विसङ्गति छैन, पक्का त्यही हो। उहाँ जो छ ब्रह्माजीको पुत्र हुनुहुन्थ्यो, वैसे पुत्र जो ब्रह्माजीको पुत्र हुनुहुन्थ्यो र तीनौँ लोकको बारेमा पुरा ज्ञान थियो, जस्तै 84 लीला भन्नुभयो, ठिक छ। उहाँसँग केही पनि देव जति पनि हाम्रो जो चाहे असुर होस्, चाहे देवताहरू होस्, चाहे किसी चिजको बारेमा उनीहरूको मतलब पुरा उनीहरूको जो गुप्तनीय जो गुप्त सोर्सहरू छ, जो सिक्रेटहरू हुनुहुन्थ्यो, सबको उनीहरूको बारेमा नारदजीको बारेमा के थियो, ज्ञान थियो, ठिक छ नि। त उहाँले भन्छ, इसलिए के भन्छ, दूत पनि भन्छ, हिन्दीमा के भन्छ, दूतको काम पनि गर्थ्यो। त त्यस्तै उहाँ चाहिँ आज तुलना गर्नुभयो हाम्रो मदन भाइले हाम्रो के भन्छ यस चिजको नारदजीको पत्रकारसँग, यसमा कोही पनि विसङ्गति छैन, पक्का तपाईँहरू पनि नारदजी हो भन्दै यति भन्दै म आफ्नो वक्तव्य यहीँ समाप्त गर्छु। धेरै धेरै धन्यवाद।